नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। यो सामग्री अन्त्यसम्म हेरेर तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। मन परे लाइक र शेयर पनि गर्नुहोला। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। विदेशका सुकिला विमानस्थलबाट उडेर काठमाडौँ झर्ने जो कोहीलाई पनि त्रिभुवन अन्तराष्ट्रीय विमानस्थल अत्यन्तै अव्यवस्थित, अस्तव्यस्त र झोर लाग्न सक्छ। व्यथितिका त कुरै नगरौँ, समस्या धेरै छन्। तर अब अन्तर्राष्ट्रिय विमानस्थलले भौतिक स्वरूप परिवर्तन गर्दैछ। अहिले जारी रहेका सुधारका तीन आयोजना पूरा भएपछि यो विमानस्थलले काँचुली नै फेर्नेछ। त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको सञ्चालक संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार एसियाली विकास बैंक एडिबीको 8 करोड अमेरिकी डलर बराबरको ऋण तथा अनुदान सहयोग एवं सरकारको 1 करोड 20 लाख डलर गरी कुल 9 करोड 20 लाख अमेरिकी डलर लगानीमा त्रिभुवन विमानस्थल सुधार परियोजना सञ्चालन भइरहेको छ। उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थल विस्तार तथा स्तर उन्नतिको लागि तीनवटै योजना एकैसाथ अगाडि बढाइरहेको छ। तीन आयोजनाका लागि तीन फरक निर्माण कम्पनीले काम गरिरहेका छन्। प्राधिकरणका प्रवक्ता वीरेन्द्र प्रसाद श्रेष्ठ अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम पूरा भएपछि यात्रुहरूले अहिलेको जस्तो शास्ति भोग्नु नपर्ने बताउँछन्। अहिले धावन मार्ग विस्तार, नयाँ टर्मिनल भवन तथा ढल फोहोर व्यवस्थापन र खानेपानी सुविधा वृद्धि गर्ने काम भइरहेको छ। विमानस्थलको धावन मार्ग विस्तार 14 नोभेम्बर 2017 को मितिदेखि 18 महिनामा काम सक्ने गरी चाइना सान्जी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङले काम गरिरहेको छ। यसको लागि काम सम्पन्न गर्न 13 मे 2019 को समयसीमा तोकिएको छ। चिनिया कम्पनीले 56 करोड 18 लाख रुपैयाँमा सो ठेक्का पाएको प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौड्याल बताउँछन्। चिनिया कम्पनीले काम सकेपछि दक्षिणपट्टि 300 मिटर धावन मार्ग थप हुनेछ। दक्षिणतर्फ धावन मार्ग विस्तार भएपछि ठूला जहाजहरू दुवैतर्फबाट उडान र अवतरण गर्न सहज हुनेछ। प्रवक्ता श्रेष्ठको भनाइअनुसार आयोजना पूरा भएपछि त्रिभुवन विमानस्थलले ठूला आकार वाइड बडी जहाज व्यवस्थापन गर्न सहज हुनेछ। विमानस्थल विस्तारको लागि NCB 02 code अन्तर्गत अन्तर्राष्ट्रिय टर्मिनल भवन विस्तारको काम पनि भइरहेको छ। 13 जनवरीदेखि सुरु भएको यो काम ठेकदार कम्पनी शर्मा प्रेरा आशिषले 21 महिनाभित्र पूरा गर्नुपर्नेछ। अर्थात् 12 जनवरी 2019मा काम सम्पन्न गरिसक्नुपर्नेछ। टर्मिनल विस्तारपछि प्रति घण्टा 2500 यात्रु आउन जान सक्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। अहिलेको अन्तर्राष्ट्रिय टर्मिनलको क्षमता भने प्रति घण्टा 1300 मात्रै छ। नयाँ टर्मिनल निर्माण भएपछि यो झन्डै दोब्बर हुनेछ। नयाँ टर्मिनल निर्माणपछि वार्षिक करिब 60 लाख हवाई यात्रु व्यवस्थापन गर्न सक्ने आकलन गरिएको छ। त्रिभुवन विमानस्थलमा हाल 15 देशबाट 30वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीका जहाज आइरहेका छन्। तिनले अहिले दैनिक 90 भन्दा बढी उडान अवतरण गरिरहेका छन्। आन्तरिकतर्फ भने दैनिक 350 उडान अवतरण हुने गरेका छन्। तपाईलाई बन्दै गरेको यो त्रिभुवन अन्तराष्ट्रिय विमानस्थलको यो स्वरूप कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।